सुन्तला हेर्नुहोस् है साथीहरूले, बाटो काट्यो। उफ, यति दुःख गरेर हिँडिसकेपछि मनमा चाहिँ अलिकति सुख भयो भने चाहिँ आनन्दै हुन्छ क्या। मरेपछि सुख आउँछ होला।
यही नगरी मऱ्यो यार। फुलको पूजा गरेको नि के को? कतिवटा फिला काटिसक्नु भयो?
खतम देख्यो त। हिजो पनि मङ्सिरे खाइयो, आज पनि मङ्सिरे खाइयो। Hello everyone, welcome and welcome back my new vlog. अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई ढोक दिया। म पनि अफिस जानलाई रेडी भइदिया, अफिस जान लाग्दिया, अब खाना खाइदिया अनि अफिस लाग्दिया। थेत। ल साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेँ अफिस जानलाई। अनि अलिक सन्चो भयो, हिजो बेलुकादेखि चाहिँ अलि आराम भएको छ। र 2 दिन चाहिँ थलै पर्यो, अनि आज चाहिँ अलिक रेडी भएर सन्चो पनि भइसक्यो, धेरै नै क्योर भयो। अनि त्यही हो, म चाहिँ अफिस जानलाई बिहानै रेडी भएँ। आज अलिक चाँडै जानुपर्ने भएकोले गर्दा म चाहिँ चाँडै रेडी भएको। अनि नुहाउनु चाहिँ नुहाइएन, किनभने यस्तो चिसो छ, यस्तो चिसो छ, कुरै नगर्नु, यति चिसो छ होइन। पानी त यसरी छम्किने अनि हिँड्ने मुख मात्रै धोएर आएको म। अब भरे भोलितिर पानी त नुहाउनु पर्छ होला। त्यही साथीहरू, म चाहिँ अब अफिस जानलाई रेडी भइसकेँ, अब अफिस लाग्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यति धेरै माया दिइरहनु भएको छ, अझै पनि धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियो चाहिँ प्रत्येक दिनको 3 बजे आउँछ, ल्याउने कोसिस गरिरहेको छु, कन्टिन्यू हेरिदिनु होला। अनि भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला। अनि म चाहिँ अब खाना खान्छु, त्यसपछि अफिसतिर लाग्छु। सुन्तला हेर्नुहोस् है साथीहरू, सुन्तला कति धेरै छ यहाँनिर। यो सुन्तला चाहिँ हाम्रो दाइहरूको, यति धेरै फलेको छ यसरी सुन्तला, तर हाम्रो पनि तल रास फलेको छ, तर बुढो बोट भएर मसिनो मसिनो छ। तर अलिअलि अलिअलि गर्दै त्यत्तिकै सकिन्छ क्या त्यो। मान्छेले माग्ने खाने, अनि त्यस पछाडि कालाहरू पनि लाग्यो भने झन् सकिन्छ। त्यही हो, अब म चाहिँ खाना पनि खाइसकेँ। खाना खाएर टक्क टोपी लगाएँ, हातमा पन्जा लाउनु बाँकी छ। यस्तो चिसो छ, यति चिसो छ। यसरी बिहान बिहान जाडोमा अफिस हिँड्नु पर्दा चाहिँ के गर्नु, उतै बस्नु मन लाग्छ, तर घर नआई फेरि चित्तै बुझ्दैन। त्यही साथीहरू, म अब लागेँ ड्युटीतिर। अब तपाईँहरूलाई यहाँभन्दा अगाडि त के देखाउनु र, देखाउने कुरा केही नै हुँदैन। अब जाने हो टक्क यसरी हिँड्ने हिँड्ने जाने बाटोमा, त्यो बाटो देखाउने हो, वहाँ गएर काम गर्ने हो, त्यति हो, बस्ने हो, त्यति छ। त्यस्तो इन्ट्रेस्टिङ केही पार्टहरू भएछ भने बिचमा देखाउँछु, नत्र तपाईँहरूसँग एकैचोटि भरे घरमा फर्केपछि भेट्नेछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त।
6 hours later.
अफिसबाट घर फर्केको होइन, अनि यस्तो छ क्या मौसम चाहिँ, मङ्सिरको दिन देख्नुहुन्छ, पुरै कुहिरो। लागिरहेछ कि यो चाहिँ मङ्सिर होइन, यो चाहिँ मङ्सिर महिना होइन कि यो चाहिँ के भन्छ, असार साउन जस्तो कि। एउटा लोथर्केले फेरि बाटो काट्यो। उफ, तपाईँ लोथर क्रिया लोथर अरे, लोथर्केले बाटो काट्यो। मौसम पनि यस्तो छ अब। थु, थु, काम चाहिँ केही नबन्ने भयो आजको। अब सरासरी म घर लाग्छु। देख्न सक्नुहुन्छ, एकदम झमक्कै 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 रात पर्यो। यस्तै हुन्छ क्या मेरो चाहिँ। अहिले यो छोटो दिनमा चाहिँ कस्तो हुन्छ भने, अफिसबाट घर आउँदा चाहिँ जहिले यसरी रात परिदिन्छ क्या। मासला जिन्दगी यस्तो छ। म यति हिँडेको छु, यति हिँडेको छु होइन, देख्न सक्नुहुन्छ पुरै अन्धकार छ क्या, केही देखिन्छ पारितिर अलिअलि बत्तीहरू देखिन्छ। जिन्दगी चाहिँ यति साह्रो दुःख गरिरहेको छु होइन, यति दुःख गर्दा पनि कहिल्यै न सुख छ। यति दुःख गरेर हिँडिसकेपछि मनमा चाहिँ अलिकति सुख भयो भने चाहिँ आनन्दै हुन्छ क्या। मनमा पनि आनन्द छैन, जिन्दगी यत्तिकै। ए डुकु लन्ठेङ, एक दिन न बस्या छ, न एक दिन घुम्या छ, यत्तिकै दुःख गर्या गरे, दुःख गर्या गरे, दुःख गर्या गरे, खै कहिले पनि जिन्दगीमा सुख आउँदैन। मेरो चाहिँ जिन्दगीमा सायद सुख पनि लेखेको छैन होला जस्तो लाग्न थालिसक्यो अब चाहिँ। त्यो साथीहरू, अनि घरबाट चाहिँ फोन अघि आइसकेको थियो, आमाले फोन गर्नुभएको थियो। अनि आज चाहिँ घरमा चाहिँ हामी कान्छाकोमा चाहिँ मङ्सिरे छ अरे, हिजो मासतिर थियो, अनि आज चाहिँ कान्छाकोमा छ अरे, हामी चाहिँ मङ्सिरेमा जानुपर्ने अरे।
अब गएर मङ्सिरेमा जानुपर्ने हुन्छ। तर अहिले यहाँ 6 बजिसक्यो क्या, अनि म घर पुग्दा पुग्दा 6:30 झन्डै 7 बज्छ होला। अनि यति राति यसरी हिँड्नुपर्छ। अनि जाला जिन्दगीमा सुख भन्ने चाहिँ कहिले छैन क्या। त्यही हो साथीहरू, यस्तो अँध्यारो छ, अन्धकार छ। अब चाहिँ म घर जान्छु, घर गएर चाहिँ टक्कसँगले कपडा फेरेर मङ्सिरे खानलाई कान्छाकोतिर जानुपर्ने हुन्छ। अहिले तपाईँहरूलाई घरमा पुगेर भेट्छु है त। घर आएर पनि कपडाहरू टक्क चेन्ज गरिसकेँ। अनि अब चाहिँ म मङ्सिरेमा जानुपर्ने छ। मङ्सिरेमा आउनै भन्नुहुन्थ्यो, आमाहरू चाहिँ गइसक्नु भयो अरे। अनि म चाहिँ यहाँ कपडा फेरेर अब जान्छु। एकदम जाडो छ, रातभरि यसरी हिँडाइ छ, जिन्दगी घाँडो छ, कहिले सुखको दिन आउने हो थाहा छैन। बिहान 2.5 घन्टा, कम्तीमा 2.5 घन्टा लाग्छ, बेलुका 2.5 घन्टा, दिनमा म 5 घन्टा हिँड्छु कि। र पनि जहाँमा जिन्दगीमा कहिले सुख आएन। अब त्यही हो, अब मरेपछि सुख आउँछ होला। अहिले त्यही दुःख गरौँ, जिन्दगीले परीक्षा लिइरहेछ, कति दिन लिने हो, जिन्दगीले कति पछार्छ पछारोस्। एक दिन परीक्षा दिइरहेको छु होइन, जिन्दगीको परीक्षा, जिन्दगीले परीक्षा लिइरहेछ, मैले परीक्षा दिइरहेको छु। एक दिन पास गरिने खालको परीक्षा, फाइनल परीक्षा कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। हेरौँ, त्यो पनि दिन आउँछ होला, मरेपछि आउँछ होला त्यो जिन्दगीको अन्तिम परीक्षा, पास गर्ने परीक्षा चाहिँ। त्यही हो, अब त्यही हो, त्यस्तै छ जिन्दगी, गाउँले लाइफ, जिन्दगी दुःख सुख यस्तै हो। अनि अब त्यही हो, म चाहिँ अब टक्क कपडाहरू फेरिसकेँ, अब जान्छु मङ्सिरेतिर। मङ्सिरे खान जानुपर्ने हुन्छ। एकछिन पुग्छु, के छ कस्तो छ त्यहाँनिर, कस्तो छ माहौल, कस्तो छ के छ, म तपाईँहरूलाई त्यो पनि थोरै देखाउने छु। भिडियोलाई हेर्दै गर्नु होला है त। खुट्टा धोएर टक्क रेडी भएर अब चाहिँ म लागेँ मङ्सिरे खानातिर। मङ्सिरे खान लाग्यो साथीहरू कान्छाको घरतिर। यस्तो अँधेरो छ यार बाटो पनि। हल्का चाहिँ यहीँबाट सुनिँदैछ, निकैजना छन् के अरे मान्छेहरू कति छन्। अहिले घरलाई म लडिन्छ होला अहिले एकछिनै हजुरहरू। त्यही साथीहरू, त्यहाँ छ मङ्सिरे खाने ठाउँ चाहिँ, कान्छाको घर चाहिँ त्यही हो, त्यहाँ मङ्सिरे खान जानुपर्ने छ।
अब उसलाई
उयो के फेरि के नि?
तपाईँको त के खिच्नु, दाँतै त छैन। तपाईँको दाँतै त छैन। यहाँ कुखुरा पोल्नुलाई आगो तयार पार्दै माथि कुखुरा काट्नु धमाधम तिनजना।
तयार चाहिँ पारेको, म त यार 2 घन्टा आगोमा बसेर झन्डै मरेँ।
यो फेरि के आयो?
अब आठजना हो भाइ।
आठजना।
उसले जीवनले भने जस्तो बल्गर बस्ने, बल्गर बस्ने।
जीवन दाइले बल्गर बस्ने त भन्दा भन्दै बस्ने लडिहालेछ। यता चाहिँ आराम गर्नुभएको? अब तपाईँसँग पनि आराम गर्नु पर्ला त।
रहेछ यो। त्यो भाले अगाडि राम्रो अहिले बिहे नगरी मऱ्यो यार।
बिहे नगरी मऱ्यो?
हेर्नु त अब।
पोथी पनि मरेको छ, स्वर्गमा भेट भइहाल्छ नि।
होइन, भेट त हुन्छ नि त्यतिखेर। अब यिनीहरू अलिक कस्तो खालको अवस्थामा भेट हुन्छ।
एकैचोटि मरेपछि एकै ठाउँमा भेट हुन्छ नि।
कलिलो उमेरमा यहाँ थियो।
एउटा छ सानो सबैभन्दा कलिलो।
अझै एउटा त झन् भर्खर आँखा उघ्रिँदै रहेछ। म पनि हेर, बिहा नगरिकन मऱ्यो यस्तै भन्छ।
अब त भन्दैन, छोरा पनि जन्मिसकेको छ तिम्रो।
अब त कसले भन्छ त नि?
अब हामीलाई चाहिँ एकजनालाई त के मरे पनि छोरा छँदैछ भन्छ अब त। फेरि त्यसो भनेर छोरा छ भनेर फेरि मर्नु जाउला नि, नमर्नु त्यतिखेर।
होइन नि, त्यो त कालो आयो भने त कहाँ कहाँ खोजी खोजी त जान्छु त नि आफै।
छोरा छ म त मर्नु जान्छु भन्नुला फेरि।
होइन, त्यस्तो त मेरो मनमा आउँदैन नि, कति बाँच्नुला भन्ने छ आफूलाई। एउटा प्लेन पनि नचढिकन मऱ्यो भने त कहाँ राम्रो।
हाम्रो दाइको त दाँतै छैन, केले खानुहुन्छ तपाईँ त?
ओइ, के हुन्छ? अन्जाने भयो त म।
माली दाइले हिर्काएको होइन लत्ताले?
हँ?
माली दाइले।
त्यहाँ माली नातिहरू जन्मिएको।
दुधुनुलाई यसरी यसो दुधेरी लिएर आएको
नाति बनाइदियो। अनि म
यता कोही फिल्मतिर व्यस्त।
खोइ हलेसीसँग छ।
दाजु चाहिँ सानो पर्नुभएछ के एउटा
दाजुले बड्का एउटा सकेर।
ए, दाइले दुईटा पक्रेको थियो, त्यही भएर दुइटै पारिदिनु भएको जस्तो छ।
दुईटा कि तिनवटा पक्रिनु भएको भए?
हजुर, तिनवटा।
तिनवटा पक्रिनु भएको होला है? तिनवटा।
तल मेरै बेला हो, मेरै कुखुरा। अब
के गाली छ?
हजुर।
यो नि भयो होला।
भयो अब।
टल्केर सेतो सेतो तिम्रो स्यान्डल जस्तै भएछ यार, सेतै सेतो सबै।
मेरो सानो त कहाँ धिरमिरे भइरहेको छ अहिले त उयो।
टुन्द्रुङ टुन्द्रुङ यहाँ।
यो मैले अघि भर्खर मारेर लिएको कालिज।
त्यसो भन्नु अनि।
होइन है साथी, यो त हाम्रो कुलको पूजा गरेको नि के को हुन्थ्यो?
पैसा मात्रै ल्याएर जेठाकोमा चाहिँ।
अलिकति यसको भुत्लाको रौँ, ए, खुट्टाको रौँ गएन रहेछ हौ।
अलिक मिलाएर देखाउ न यहाँनिर।
एकछिन पक्नु न। अब यसलाई म काटेको पनि देखाउँछु अहिले, पक्नु।
एकजनाले यहाँ कालिज लिएर यसरी बनाउँदैछ भनेर म भोलि भिडियो हालिदिन्छु अनि।
अनि मलाई घरमा कप्ले आएर पक्रेर कालिज मारेर खाने होइन हौ सर, घरको पो त, घरमा पालेको कालिज थियो अनि खाइदिएको भन्नुपर्छ।
यो दुइटाले त जेन्डरै म कुन हो भनेर थाहै नपाइकनै गएछ।
र त्यही त भने भइसक्यो।
थाहा पाएकोलाई नि जेन्डर फेरिदिएको भए।
जेन्डर फेरिदिनु भएको?
अँ, टाउको बनाउनु न, टाउकै गट्टट हाल्नु।
यो झातोमा त मजाले झ्याम्म नबस्नु मिल्ने रहेछ।
अँ, पछि जान्छ है।
निस्केको रहेछ गोली।
अब कस्तो छ तल्लो घरमा, कस्तो छ सङ्ग्राम काकाकोमा के छ, त्यो त्यहाँ बुझ्नुपर्छ। बुझ्नु पऱ्यो। मेरोमा पनि बोलाउनु त बोलाएको थिएँ, कोही मेरोमा कस्तो आयो, मेरो पनि त्यो बही कहाँ होला हेर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो। म त।
अनि त्यसो भयो भने फेरि हामीलाई पनि पत्याउन आउँछ होला। यहाँदेखि त कृष्ण मङ्कलको पुरा ऊ खोज्थ्यो होला यार, जन्मकुण्डली खोजेर अनि आउँछ होला।
मेरो अनुहारै देखेको छैन, अनुहार त जुङ्गादारीहरूले पलाएको मान्छे।
होइन, जे भए पनि तपाईँलाई उता हुन्थ्यो नि त, तपाईँको अब त खोजी हुन्थ्यो नि त।
त्यस्तो नगरौँ।
परेको पनि छैन। ल गाँडे प्लात्तै भएर निक्लेछ हौ। यो त ज्यान भन्दा त गाँड ठुलो बनाएछ यसले त।
अगाडि नै पुट्ट थियो त, धेरै चारो खाएर होला।
हेर्नु डाक्टर साहब, ज्यान भन्दा खानकी यसको बेसी थियो रहेछ।
अनि ठुलो हुनु पऱ्यो नि त, यिनी यत्रो ठुलोसँग कम्पिटिसन गरिरहेछ अनि त्यति त गर्नु परेन। तिमी त अँध्यारो अँध्यारो देखिन्छौ त अनि।
को?
गोरो मान्छे।
अब बुढो मान्छे अँध्यारै हुन्छु नि म। दारी सारी अब दारी फुल्नु मात्रै बाँकी छ। मेरो हौ, तपाईँहरूलाई भनेको होइन त्यहाँ। भतिजले एउटा केराको पातको व्यवस्था गर्नु त, आफूले यसलाई उल्टाउँदै गर्छु ल। यो उल्टाउनु चाहिँ मलाई फेरि एकदमसँगले आउँदैन नि डाक्टर।
त्यो उ गर न, अलिकति च्यास्स काटेर बिस्तारै
यसलाई फेरि काट्नै पर्दैन, हातैमा छ हतियार।
नङ्ग्रा फालेर हेर।
फालेको होइन क्या, अस्ति यो काठमाडौँमा निलकट नपार हो।
मङ्सिरेको लागि यति धेरै कुखुरा रेडी भइसक्यो।
अब पकाएर खानुपर्ने हुन्छ। अलि चुपाएको धेरै नजिक बसेँ कि के हो म? आमामा, डाक्टर साहबले गाँठे रक्सी छोडेको भन्थ्यो, फेरि गिलास त साथैमा छ त यार।
यो गिलास मलाई पछ्याएर आयो, मैले त छोडेको।
कतिवटा फिला काटिसक्नुभयो?
फिला सक्नु भएको छ मैले त। कति पाँचवटा, चारवटा, यसमा त चारवटा भयो फिला होइन, चार दुना आठवटा फिला सक्यो, अब दुईवटा फिला बाँकी छ।
ठिक छ। हो, अब यहाँ यो कराहीमा लाएर पकाउनु पर्ने हुन्छ। हजुर, हजुर, हुन्छ, हस् त। अब अहिले खाएको गरौँ है।
आँसु नै आँसु निकाल्छ। सेकुवा।
सेकुवा हजुर।
पुरा। खतरा देख्यो त।
खतरा देख्यो त सेकुवा त।
मैले पकाएको हो नि त, तर यो आगो बाँसको हो, झ्वासी मात्रै लाग्यो।
उता दिनु पर्दैन नि टपरी त।
हजुर।
टपरी त पर्दैन नि होइन सेकुवालाई।
ए पर्दैन दाजु।
भयो दाइ, त्यो खरी लगाइदिनु।
बल्छ होला गाडी।
बोल्नु पर्ने।
फेरि मलाई
मलाई चाहिँ सबैभन्दा डर लाग्ने चाहिँ यही है।
डढेको भन्दा होइन, बलेको भन्दा खतरा।
बेसार लाउनु भएको छैन दाजु?
मैला खऱ्यो होला है, भएको छैन?
अलिक भएको छैन होला नि।
हो।
मासु पाकिहालेछ रे।
जेठा दाइले भए चाहिँ आज तरकारी खतरा बनाइदिनु भयो।
डर्दैन। हजुर, पुगिसक्यो दाजु।
अलिक कपडा यस्तो लाग्छ, हुन्छ।
अनि मलाई पनि दिनुपर्छ है।
हात धुम पो होला। पिरालाई उता साइड।
खुर्सानी चाहिँ हुन्छ भाइ, म दिन्छु।
यहाँ दाइलाई पनि आएको छ एउटा।
खुर्सानी बाजे।
यो नखाने अरे।
ए नखाने रे?
टिप्नु न एउटा।
भैँसी नखाने?
खोर्सानी त।
यता दिनु, म पक्रिँदै दिन्छु।
यता।
ए ऊ त भाइलाई आपालाई।
डबल डबल खाँदैछ है क्या मासु क्या।
नारात राई आउँदैन।
म
एक हातले।
फेरि भनेपछि खुर्सानी मलाई फेरि पुरै डर लाग्छ।
बस्नु न कान्छा, उही पिरा छ यहाँ, खाना तरकारी पनि पस्केको छ। यो पिरा तानेर त्यहाँ बस्नु त कान्छा।
म अगाडि बस्छु।
बस्नु बस्नु कान्छा।
किन बस्नुहुन्छ र? पर्खिनु त कान्छा।
हुन्छ हुन्छ।
लिपो हाल्नुपर्छ अहिले, तातो तातो जामिहाल्छ यो तरकारी।
एकै ठाउँ भयो।
हुन्छ हजुर, भयो।
भैँसीकोलाई चाहिँ तताइराख्नुपर्छ है, न त।
पिरा तताइहाल्नु न छिटो पकाएर।
सो फाइनली साथीहरू, हामी चाहिँ मङ्सिरे खाएर टन्न अगाएर पनि अब आइसक्यौँ घरतिर। अब सुत्नुपर्ने हुन्छ। हिजो पनि मङ्सिरे खाइयो, आज पनि मङ्सिरे खाइयो, 2 दिन भइसक्यो। अनि अब म नि आएर यहाँ अब सुत्नुपर्ने हुन्छ। सुत्नुभन्दा पनि अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ यति धेरै नोट छ, मैले आज यति धेरै नोट लिएर आएको छु, यसो हेर्नुपर्ने छ। अब त्यही हो, 9 बजिसक्यो, अलिक धेरै गफ भइहाल्यो, सबैसँग गफहरू गर्दै बसियो। दाइहरूको विदेशी गफहरू, विदेशमा गरेको दुःखहरू सुन्दा सुन्दै हाँस्दै रमाइलो गर्दै बस्दा बस्दै निकै टाइम गइहालेछ। अब चाहिँ म सुत्नु लागेको। अनि आजको लागि भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरेर मेरो भिडियोलाई हजुरहरूले माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजलाई छुट्ने बाचाका साथ सबैजनालाई ढोक दिया, बाई बाई गरिदिया। See you in next vlog. Good night सबैजनालाई।
Have a sweet dream है त, बाई बाई।